Hello guys, good morning, good evening. म टिआर छेत्री यहाँहरूलाई स्वागत गर्छु टिआर ब्लगमा। साथीहरू, आज चाहिँ म लुसेल सिटीमा छु। इन्टरनेसनल सर्किटमै म ड्युटी गरिराखेको छु। यहाँनिर भनेको अब इभेन्ट चाहिँ सिद्धिएको चाहिँ स्थिति छ, तर पनि भनेको ड्युटी चाहिँ ल्याइराखेको छ। सकभर भनेको आज अन्तिम दिन हुनसक्छ, तर भनेको 7 दिनको ड्युटी आजसँग 8 दिन हुन्छ। 8 दिनको ड्युटीले भनेको चाहिँ लास्टमा भनेको चाहिँ बिरामी बनाएको चाहिँ अवस्था छ। अत्यन्तै चिसो ड्युटी त अब अहिले त सुनसान छ, केही छैन इभेन्ट सिद्धिएपछि। तर भनेको बिहानतिर 3 बजीदेखि भनेको 5 बजीसम्म हुस्सु लागेर शीत परेपछि भनेको एकै दिनमा भनेको मान्छेलाई चाहिँ यस्तो ब्याक पेन, टाउको चाहिँ दुखेर चाहिँ अब इभेन्ट सिद्धियो र यहाँनिर भएका सामानहरू चाहिँ अब लाँदैछ, राख्दैछ। अब यो देखिन्छ यो टेन्टहरूलाई चाहिँ अब झिक्छ, यो टेन्टहरू झिक्न बाँकी छ, भित्रका सामानहरू जम्मै लगिसकेको चाहिँ स्थिति छ। यहाँनिर एउटा फोर क्लिप राखिराखेको छ, अरू थुप्रै थिए। अब भनेको यहाँनिर भनेको सानसानो फाटाफुट्टा मात्रै अब गाडी कुद्छ, इभेन्ट हुँदाखेरि मात्रै यहाँ बिजी हुने हो, अरू त्यही हो। अरू काम त भनेको खासै केही छैन। कोही चिसो खुल्ला भएकोले गर्दाखेरि समुद्र सायद नजिकै पर्छ होला, लास्टै हावा आएर हुस्से लाग्दा चाहिँ भनेको चाहिँ बिरामी बनाउँछ, केहीले पनि नथाम्दो रहेछ। त्यो स्थिति चाहिँ बनायो। लामो इभेन्टले एकदमै गाह्रो हुन्छ। भोलि अरब कप सुरु भयो सायद भनेको फेरि त्यहाँ पनि लगायो भने चाहिँ यो इभेन्टले मार्छ। अब यस्तो त छ छन त यो छाता जस्तो लगाएको, अब यो छाता जस्तो लगाएकोले शीत त माथिबाट रोक्छ, तर हुस्से लगाएर आउँदा चाहिँ भनेको एकदमै चिसो स्थिति चाहिँ बनायो। मैले अहिलेसम्म भनेको चाहिँ यस्तो चाहिँ मैले भोगेको थिएन, यत्रो वर्ष बसियो कतार, तर यो चोटि मलाई धेरै गाह्रो पर्यो। टाउको पनि अहिले चाहिँ हानिराखेको चाहिँ अब स्थिति छ। अब अहिले अब लुसेल सिटीमै छु। अब भोलिदेखि सकभर अब भोलि बिसाएर पर्सिदेखि अरब कपतिर चाहिँ गइन्छ होला। अरूभन्दा पनि खटाइ चाहिँ अत्याधिक ज्यादा छ, 19-20 घन्टाको खटाइ, अनि सुताइ छैन, 3-4 घन्टा मात्रै। अनि खाना र सुत्नको टुङ्गो नभएपछि त मान्छे त खर्ल्या फुर्लो पनि बनाएको चाहिँ स्थिति छ। कोही बेला यस्तो हुन्छ, लोकेसन चेन्ज गरेर इभेन्टहरू आयो भने नगई पनि हुँदैन, नाममा माथिबाट हालेपछि अब जानै पर्ने हुन्छ, कि त अब कामै छोडेर अब घरै लाग्नु पऱ्यो, होइन भने अब उसले खटाएको त अब गर्नै पऱ्यो। र चाहिँ गाह्रो स्थिति चाहिँ एकदमै बनाउँछ। र यो सेक्युरिटीको ड्युटी काम पनि हुँदैन, फुर्सद पनि हुँदैन भने जस्तै कोही बेला सजिलो हुन्छ, कोही बेला धेरै गाह्रो हुन्छ। विशेष गरी चाहिँ यस्तै कार्यक्रमहरू चाहिँ पर्दाखेरि चाहिँ अत्यन्तै गाह्रो भएको चाहिँ स्थिति छ। अब अहिले त अब लोकेसनमा अब केही छैन, आनन्दै छ छन त, तर त्यही हो, जाडोमा गर्मीमा घाम साह्रो, जाडोमा चाहिँ अब शीत साह्रो। यहाँको शीत चाहिँ भनेको चाहिँ अत्यन्तै डरलाग्दो खालको खतरनाक हुँदो रहेछ साथीहरू। र मलाई त पुरै जो ज्वरो आएर चाहिँ यो सिद्धिने बेलासम्म त बिरामी बनायो, गाडी फेरि ढिलो आयो। अनि अब 12-1 बजी अब गाडी आइपुगेर रुममा पुर्याउँदा फेरि 5 बजी तयारी हुनुपर्छ भनेपछि अब अनि सुते जस्तो मात्रै लाग्छ, फेरि उठेर चाहिँ आउनु पऱ्यो। अलिकति सन्चो भएर चाहिँ आज फेरि अब ड्युटी चाहिँ जोइन गरेको चाहिँ अवस्था छ। छुट्टी पनि अब दिएको छैन, कुरो चाहिँ गरिराखेको छ। अनि अब के गर्छ, अब रेस्ट चाहिँ अब चाहियो। रेस्ट चाहिँ एक दिन दुई दिन चाहिँ अब दिएर चाहिँ कता लगाउने चाहिँ लगाउँदा हुन्छ, यो तालले चाहिँ ड्युटी गर्न चाहिँ सकिँदैन भनेर चाहिँ अब सुपरभाइजरहरूलाई चाहिँ भनिसकेको चाहिँ स्थिति छ। यस्तै हो भने चाहिँ यो खाना र बस्नको यो टुङ्गो भएन भने, अरू काम छैन भने नेपाल पठाउँदा हुन्छ, तर यो तरिकाले चाहिँ ड्युटी सम्भव हुँदैन भन्ने कुरोसम्म चाहिँ उठाउने स्थिति चाहिँ यो इभेन्टले चाहिँ बनायो। इन्टरनेसनल सर्किट अब यहाँ गरिरहन्छ। यो अब 25को सको, अब 26को फेरि सुरु हुन्छ। अब बाइकको भइहाल्यो, यसको भइहाल्यो। अब कतारले त यो गेमहरू त गराइराखेको छ, क्रिकेटहरू गराइराखेको छ, अब अरब कप गरायो, अन्डर 17 उसमा गरायो, त्योभन्दा अगाडि भनेको वर्ल्ड कप गरायो। र खेलकुदबाट जसरी डुबेको थियो त्यहीँबाट उस्किने चाहिँ तयारी चाहिँ कतारले चाहिँ गरेको रहेछ भनेर चाहिँ बुझिन्छ। र आजको यो लोकेसनबाट म आएर चाहिँ एउटा यसो भ्लग बनाऊँ, कन्सल्टेन्सी राखौँ भन्ने चाहिँ म सुझाव धेरैलाई दिने मान्छे, मैले नै भिडियो अपलोड बनाएको भिडियो नै अपलोड गर्न सकिनँ भनेपछि कति गल्लेको थियो होला। आज यसो के होस् भनेर चाहिँ सुतेँ। अब यो फाइनल खेलको चाहिँ भिडियो मेरो चाहिँ आउनै बाँकी छ, लगाएकै छैन। र आज फेरि यहीँ ल्यायो र एउटा यसो भलाकुसारी गरौँ भनेर चाहिँ तपाईँहरू समक्ष चाहिँ म यहाँनिर अहिले उपस्थित भएको, त्यही ठाउँमा छु, अस्ति गरेकै ठाउँमा। आज फेरि आइपुग्यो। मैले सोचेको थिएन, एकैचोटि अब आउनुपर्ने अवस्था आयो। केही साथीहरूलाई चाहिँ यता लिएर आएको छ आज। अब यो सबै भनेको चाहिँ युरोपियन हो, अब अमेरिकाले नै हो नि त यो सब बनाएको, यो युरोपियन म्यानेजमेन्ट हो। त्यो भएर चाहिँ अब इन्जिनियरिङ पनि त्यही तरिकाले चाहिँ अब गराएको छ। अब सामानहरू पनि त्यही खालका चाहिँ अब उसमा उ छन्। अब यो खेल अब कार रेसको गरायो। अब विभिन्न ब्रान्डका चाहिँ कम्पनीहरू अब यो कुन कुनका छन्, अब त्यसमा चाहिँ त्यसको चाहिँ अब विज्ञापन गर्नेहरू, अब रेड बुल भन्छ, कुन भन्छ, कुनले जित्यो भन्दा रेड बुलले जित्यो भनेको अब सुन्दै अब जापानिजहरू अब टेक्नोलोजीमा अगाडि छ, जापानिजहरू त आउने भइहाले। अब चाइनिजहरू, रसियनहरू, अब विभिन्न देशका चाहिँ अब ल्याउने, अब धनाढ्य पैसा हुनेले चाहिँ अब बाजी राखेर चाहिँ ज्यानमा राह तरिकाले चाहिँ खेल्ने यो खेल। अनि अब त्यस्तोबाट चाहिँ अब कारहरू पनि अब त्यही खालका चाहिँ अब कुन ब्रान्ड चाहिँ अब राम्रो, अब पछि चाहिँ अब त्यसलाई चाहिँ अब रेसमा पनि अब जित्ता भनेको हरेक कुराबाट पनि हेर्ने होला, त्यस्तो रहेछ। अब हामी त त्यो गेम सम्बन्धी जानिँदैन, उनीहरूलाई चाहिँ रमाइलो पुरा सेलिब्रेट हुन्छ, हामीलाई चाहिँ भनेको केही पनि अब त्यो हुँदैन। अब हामीहरूलाई फुटबलहरू अब जसरी अब याद उसमा उ छ त्यस्तै भनेको चाहिँ यसको क्रेज चाहिँ रहेछ देखियो। दर्शक अत्याधिक देख्दा मलाई चाहिँ यस्तो क्रेज चाहिँ छ जस्तो चाहिँ लागेको थिएन, तर रहेछ क्रेज एकदमै राम्रो रहेछ। बाइक रेस, कार रेसहरूको, अब फुटबलहरूको, क्रिकेटहरूको जसरी क्रेज छ त्यस्तै क्रेज भनेको कार रेसको पनि रहेछ। एकदम युरोपियन म्यानेजमेन्टमा त यी सामानहरू हेर्नु न, लाइटहरू तपाईँको उता उता त माथि बल्नेको चाहिँ यत्रो यत्रो लाइटहरू जुन देखिन्छ, यो चाहिँ गौतम बुद्ध क्रिकेट रङ्गशालामा भनेको चारवटा मात्रै छ, लगाउन सकेको छैन भनेपछि यहाँ त भनेको जताततै भनेको माथिसम्म नै भनेको आकाशे लाइट ठुला खालका चाहिँ लगाएको छ भनेपछि अब यहाँ त एकदमै किम्ती खर्च त कति छ कति छ यहाँनिर भित्रका सामानहरू उनीहरूका त्यो हेर्दाखेरि अब डिजाइन पनि त्यही तरिकाले बनाएर यत्रो एरियामा चाहिँ अब इन्टरनेसनल कन्सर्टहरू गर्ने, यस्तो प्रोग्रामहरू गर्ने इभेन्टहरूमा भनेपछि त अब ओनरहरूले त अब गरेका छन्। उसले अब सबैलाई उफारो, उसमा ऊ बनायो र कमायो हिँड्यो। अब अमेरिकाको त यही नै त हो। अनि कहिलेदेखिको सक्सेस भयो, अब योचोटिको पनि कार रेस अब रिस्कली पनि हुन्छ, सक्सेस भएर एकदम ओनरहरू चाहिँ खुसी छ, एकदमै खुसी भएको चाहिँ स्थिति छ। अनि अब अहिले फेरि अब यहाँनिर दुरुस्त बनाउनु पर्यो। अब खेलिसकिसकेपछि त त्यहाँ त कहाँ कहाँ के के भयो, फेरि सुरु गरेर चाहिँ अब त्यहाँनिर अब सम्याउने ओर्ने गाडीहरूले लगाएर त्यहाँ मिलाउने ओर्ने काम सबै दुरुस्त गरिहाल्दो रहेछ। त्यो खालको चाहिँ स्थिति छ। आज यिनै कुराहरू चाहिँ यस्तै यस्तै राख्दै दुई चारवटा कुरा राख्दै आजको यो मेरो भ्लग चाहिँ साथीहरू यहीँनिर म इन्ड गर्छु र फेरि अर्को भ्लगमा हामीहरू भेटौँ। हुन्छ, हस् त, ओके, बाई बाई।